महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा बुधबार सार्वजनिक गरिएको नेपालमा बालबालिकाको स्थिति प्रतिवेदन 2076मा 3422 बालबालिका हराएको उल्लेख छ। हराएका बालबालिका मध्ये 2540 मात्र फेला परेको र बाँकीको खोजी जारी रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2074-75मा हराएका 2330 बालबालिका मध्ये बालक 923 र बालिका 1407 रहेका थिए। हराएका ती बालबालिका मध्ये कति फेला परे भन्ने प्रतिवेदन न सरकारसँग छ, न त यस क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थासँग नै। फेला परेका बालबालिका बुझ्ने तर हराएका मध्ये कति फेला परे भनी यकिन तथ्याङ्क कहीँ कतै उल्लेख छैन। यस्तै कारागारमा आश्रित बालबालिकाको संख्यामा पनि वृद्धि भएको छ। प्रतिवेदनमा आर्थिक वर्ष 2074-75मा देशका विभिन्न 27 जिल्लाका कारागारमा कुल 65 बालबालिका बाबुआमा वा अभिभावकसँग आश्रित थिए। विक्रमसम्म 2076को असार मसान्तसम्म यो संख्यामा वृद्धि भई 82 पुगेको प्रतिवेदन उल्लेख छ। सरकारले 12 जिल्लामा बाल हेल्पलाइन सञ्चालनमा ल्याएको छ। हेल्पलाइनबाट 7806 बालबालिकाको उद्धार, राहत, मनोपरामर्श, पारिवारिक पुनर्मिलन भएको छ। प्रतिवेदनमा 1420 बालिका जबरजस्ती करणीबाट पीडित भएको घटना नेपाल प्रहरीमा दर्ता भएको, 8वटा बाल सुधार गृहमा 821 बालबालिका रहेको, विभिन्न प्रकारका अपाङ्गता रहेका बालबालिका मध्ये प्राथमिक तहमा 39,820 भर्ना भएको उल्लेख गरिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।